नमस्कार, सदा झैँ आज पनि हजुरहरू सामु उपस्थित भएको छु। आज एउटा यस्तो विषयवस्तुलाई लिएर आएको छु, जुन विषयवस्तु छ समय अनुसार, एउटा प्रकृति अनुसार हामीलाई हरेक समयमा हामी परिवर्तन हुनुपर्छ भन्ने कुरालाई हजुरहरू सामु लिएर आएको छु। के छ भन्दा कुनै पनि ऋतु हैन, 12 महिनामा वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैतसम्म यो 12 महिना प्रत्येक महिना महिनामा हाम्रो ऋतु परिवर्तन भइरहेको हुन्छ। त्योसँगै हामीले पनि त्यो समयलाई परिवर्तन गर्नुपर्छ। जस्तै अब अहिले यो असार, साउन, भदौको यो महिनामा अब अहिले यो श्राद्ध है, श्राद्ध ऋतुमा अहिले अब तपाईँ हामीले श्राद्ध गर्नुपर्छ भन्ने छ नि, जो पितृहरू पुज्नुपर्छ, पितृलाई चाहिँ हामीले सम्झिनुपर्छ भन्ने। अब यसलाई हामीले पछि नवदुर्गामा सम्झेर त भएन हैन। नवदुर्गामा सम्झ्यौँ भने, नवदुर्गामा श्राद्ध गऱ्यौँ भने सुहाउँछ त? त्यो भएन। त्यसै गरी हामीलाई अहिले पङ्खाको, एसीको आवश्यक परेको छ हैन। अब हामीले यसलाई पछि पुस माघमा एसी लगाएर बस्यौँ भने कस्तो होला? त्यसै गरी अहिलेको यो परिवेश, यो जो आएको छ अहिले प्रकृति रूपमा भइरहेको, यो प्रकृतिले हरेकको समय आउँछ, पालो आउँछ भने जस्तै अब अहिले के छ त, हरेक महामारीहरूले गर्दा अब 7-8 महिनादेखि हरेक क्षेत्रमा, हरेक ठाउँमा तपाईँ हामीलाई के भइरहेछ, तहस नहस भइरहेछ। मान्छेले स्वास्थ्य कसरी बचाउने त? लाखौँ पैसा, करोडौँ पैसा भएकोले पनि यही स्वास्थ्य बचाउनको लागि स्वास्थ्य कसरी बच्छ भनेर हरेक चिजहरू वनस्पतिदेखि लिएर प्रकृतिमा हरेक चिजहरूलाई मान्छेले खोज अनुसन्धान गरिरहेको छ यति बेला। त्यसै कारणले तपाईँ हाम्रो सामु आजभन्दा वर्षौँ अगाडिदेखि रिसर्च गरिरहेको, वैज्ञानिकले पहिले नै भनिसक्नुभएका कुराहरू, जो वर्षौँदेखि चाहिँ हाम्रो सामु आइरहेका कुराहरू, जो चाहिँ प्रकृतिले दिएका चिजहरू, जो कि हाम्रो नेपालले पनि विगत 8 वर्षदेखि 2069 सालदेखि जो हाम्रो अग्रज गुरुहरू हुनुहुन्छ, जो रोशन कुमार लामा सर, खड्गबहादुर योन्जन, उहाँहरूले यो प्रकृतिमा यो आवश्यक पर्छ है, अब चाहिँ हामीलाई बाँच्नको लागि यो चिज चाहिन्छ भनेर उहाँहरूले आविष्कार गरिसक्नु भएको, यति अगाडि नै सुरुवात गरिसक्नु भएको, धेरैले चाहिँ पूर्वमिति पश्चिम महाकाली गाउँ गाउँ घर घरसम्म ल्याइसक्नु भएको, यी प्रकृतिले उत्पादन गरिएका बहुमूल्य जडीबुटीहरूका जो चिजहरू छन्, जो अब यही बेला आवश्यक भनेको, अब अहिले यो महामारीमा यति बेला ज्यान बचाउनको लागि तपाईँ हामीले अब यी हाम्रा जो उत्पादनहरू छन्, जो देखिरहनु भएको छ तपाईँहरूले यो गानोडर्मा होइन, यो अब यसलाई कति बेला खाने त भन्ने यो समय अब आएको छ। यसको तपाईँको अहिले श्राद्ध गर्ने समय आए जस्तै अब अहिले यो प्रकृति विज्ञानमा, अब अहिलेको यो भाइरसमा तपाईँहरूले अहिले अब अन्य चिजहरू, अन्य वस्तुहरू खानुभन्दा यो खायो भने मात्रै तपाईँ हाम्रो के हो त, इम्युनिटी सिस्टम मजबुत हुने, आएका यी कोरोना भाइरस, कुनै पनि भाइरसहरू हाम्रो शरीरलाई लाग्न सक्दैन। त्यही भएर रोग लाग्ने कि रोगको उपचारभन्दा रोगको कारणको उपचार गर्ने, किन रोग लाग्छ त त्यसको उपचार गर्ने भने यी जो जडीबुटीहरू छन्, जो चाहिँ सबै उत्पादन गरिएका ओडब्ल्युजीका उत्पादनहरू, यी जडीबुटीहरूको माग भनेको अब समय भनेको यो यति बेला तपाईँ हाम्रो दिमागमा यो आएन भने, हामीले यो खोजेनौँ भने, यिनलाई खोजेर हामीले खाएनौँ भने भोलि बिहान फेरि त्यही कोरोना भाइरसले गर्दा हामी आइसियुमा, ठुल्ठुलो हस्पिटलहरूमा गएर मृत्युको शय्यामा हामी बसेर लाखौँ करोडौँ पैसाहरूले पनि नपुग्ने गरी त्यति बेला हामीले यो स्वास्थ्यलाई बचाउन कुनै पनि केही सक्नेवाला छैनौँ हो। त्यस कारण त्यो नहुँदै अगाडि नै जो छ यो स्पिरुलिना है, खाद्य पोषक तत्त्व भिटामिनले भरिपूर्ण भएको हैन, हामीले अनेकौँ प्रकृतिमा खोजेर नपाइएका चिजहरूमा यिनलाई रिसर्च गरेर हेर्नुहोस्। यो स्पिरुलिना देख्नुभएको छ, यो स्पिरुलिना के हो र किन खाने भन्ने बारेमा यसलाई रिसर्च गरेर हेर्नुहोस्। गानोडर्मा किन खाने, एलोभेरा भयो होइन, तपाईँ हाम्रो यो कर्डिसेप यास्रा गुम्बा हाम्रो प्रकृतिको होइन सबैभन्दा सञ्जीवनी बुटी, यसलाई किन खाने त, कति बेला खाने, अब खोज्ने बेला भएको छ। तपाईँले खोज्नुहोस्, अनुसन्धान गर्नुहोस्, भेटाउनु हुँदैन माग गर्नुहोस्। तपाईँहरूको हामीले जहाँ भन्नुहुन्छ त्यहीँ तपाईँहरूलाई उपलब्ध गराइदिन्छौँ। तपाईँहरूको लागि भनेरै हामीले यो सेवाको लागि चाहिँ हामी हिँडिरहेका छौँ। हरेक हामीले चाहिँ तपाईँहरूको लागि भनेर यी सबै दैनिक उपयोग गर्ने हाम्रो दन्त मञ्जन, एउटा मञ्जन मात्रै हामीले अब यो कति बेला खोज्ने, किन प्रयोग गर्ने, किन चाहिँ मान्छेले अब बाँच्न चाहेका छन् भनेको अब यही हो। प्रकृतिमा अहिले हरेक चिज जे जे आएका छन् सबै तपाईँ हामीले बिगारेर मात्रै हो। आलीदेखि थालीसम्म केमिकल विषादीको चाहिँ भयानक गऱ्यौँ। अनेकौँ उद्योग धन्दा कल कारखानाहरू अतिले गर्दा नै यत्रो भयामारी रोग भाइरसहरू सबै चाहिँ उत्पन्न हामीले गऱ्यौँ।
अब सचेत हुन जरुरी छ। अब हामीले अर्ग्यानिक प्रकृतिबाट उत्पादन गरिएका, जडीबुटीबाट उत्पादन गरिएका वस्तु मात्रै हामीले प्रयोग गऱ्यौँ भने अब आउँदो दिनहरू, आउँदो समयमा हाम्रा चाहिँ सन्ततिहरूलाई हामीले लामो आयु बचाउने हो भने अब योभन्दा अन्य विकल्प नै छैन। वैज्ञानिकहरूले नै रिसर्च गरेर भनिसक्नु भएको छ, मैले भनेको होइन। तपाईँहरूले आफै अनुसन्धान रिसर्च गर्नुहोस्। हरेकको हातमा अहिले नेट छ, हरेकको हातमा तपाईँहरूसँग चाहिँ इन्टरनेट जमाना छ, हरेकसँग कम्प्युटर छ। तपाईँहरूले जे चाहनुहुन्छ त्यो पाउनुहुन्छ, त्यो खोज्नुहोस्। कर्डिसेप किन खाने, गानोडर्मा किन खाने, स्पिरुलिना किन खाने, जिन्सेङ किन खाने? यो कुनै रोगको उपचारको लागि खाने, रोग लाग्नै नदिनको लागि, हाम्रो इम्युनिटी सिस्टम मजबुत बनाएर लामो आयु बाँच्नको लागि, हाम्रो अनुहारमा बुढेसकाल नआओस् भन्नको लागि। हामी चाहिँ 18-20 वर्षको हुन्छ, देख्दाखेरि 40 वर्षको जस्तो किन भएका छौँ भने यही प्रकृतिका हामीले अप्राकृतिक खानाहरू बढी प्रयोग गरिरहेका छौँ। त्यसकारण नै तपाईँ हामी के छौँ त रोगी, बिरामी, कमजोरी चाहिँ अत्याधिक औषधिको प्रयोग, अत्याधिक हामीले खानामा पनि विष खाइरहेका छौँ। सब्जी खाँदा विष खाइरहेका छौँ, भात खाँदा युरिया, डिएपी, पोटासहरू विष खाइरहेका छौँ, पानी पिउँदा हामीले विषादी छ, हावा फेर्दा विषादी छ, हरेक क्षेत्रमा विषै विषादीले भरिएको। अहिलेको यो लकडाउनले गर्दा धेरै मान्छेहरूलाई रोगबाट चाहिँ मुक्त भएका छन्, किनकि यातायातको चाहिँ भएन, मान्छेहरू तराई पहाडहरू भएन, होइन? मान्छे पढाइको लागि भनेको छ तराई झरेको छ, जागिरको लागि भनेको छ तराईमा झरेको छ, पहाडको प्रकृतिलाई सबले बिर्सेको छ, आफ्नो उत्पादन करेसाबारीहरूलाई बिर्सिरहनु भएको छ। त्यस कारणले हामीलाई अहिले भयानक यो रोगहरूले गर्दा हामीहरू आफै मान्छेसँग मान्छे भेट्न डराइरहेको छ, होइन? हरेक ठाउँमा घरदेखि निस्किन डराइरहेको छ मान्छेभित्र। स्वास्थ्य ठुलो केही रहेछ त स्वास्थ्यभन्दा? अहिले हेर्नुहोस्, करोडौँ हालेका गाडी पनि थन्क्याएर घरभित्र लुक्नु परेको छ। पैसा मात्रै रहेछ, पैसाले मात्रै पुग्ने भइदिएपछि त जे गरे पनि हुन्थ्यो। अहिले पैसाले केही पनि हुँदो रहेनछ भन्ने कुरा तपाईँहरूले हामीले बुझिसकेका छौँ। त्यसकारण अब हामीले स्वास्थ्यलाई कसरी बचाउने भन्ने कारण यही नै हो। तपाईँहरूले अब प्रयोग गरौँ, स्वास्थ्य बचाउनको लागि अर्डर गर्नुहोस्। अहिले नै म मेरो कन्ट्याक्ट तपाईँहरूलाई दिनेछु, त्यसमा हजुरहरूले कन्ट्याक्ट गर्नुहोस्। नेपालभरि, विश्वभरि कहाँ माग्नुहुन्छ त्यहीँ सेवा सुविधा, कुरियर, कार्गो जे गरेर हुन्छ तपाईँहरूले अनलाइन पे गरिदिनुहोस्। हामी अनलाइन सामान पनि तपाईँहरूको घर घरमै पठाइदिन्छौँ। कर्डिसेप खान खोज्नुहुन्छ, गानोडर्माको लागि माग्नुहुन्छ, स्पिरुलिना माग्नुहुन्छ, जिन्सेङ माग्नुहुन्छ, पेस्ट माग्नुहुन्छ, साबुन माग्नुहुन्छ, कफी ग्रिन टीहरू सधैँ तपाईँहरूले पिउने कफी ग्रिन टीहरूमा हामीसँग हरेक आइटमका ग्रिन टीहरू आएका छन्, होइन? जस्तो चाहनुहुन्छ त्यस्तै तपाईँहरूले नेटमा रिसर्च गर्नुहोस्। www.owgnepalnepal.com मा हेर्नुहोस्, हाम्रो बारेमा सबै वेबसाइटहरूमा हेर्नुहोस्। नेपालभरि तपाईँहरूलाई फ्री होम डेलिभरी हुन्छ। कन्ट्याक्ट गर्नुहोस्, जति साथ चाहनुहुन्छ त्यति पाउनुहुन्छ। कसरी खाने, किन खाने भन्ने बारेमा यी चिजहरूलाई तपाईँहरूले बुझ्नुहोस्, सिक्नुहोस्, होइन? 1-2 मिनट समय दिएर यतातिर ध्यान गर्नुहोस्। ओमेगा, एलोभेरा, कर्डिसेप, गानोडर्मा, स्पिरुलिना, जिन्सेङ किन खाने त, होइन? ग्रिन टी, कफी, यो पेस्ट किन प्रयोग गर्ने भन्ने बारेमा बुझ्नुहोस्। पहिला हामीले के खाँदैछौँ, यो हाम्रो स्वास्थ्यलाई ठिक छ कि छैन भन्ने बारेमा बुझौँ। हामीले दाँत त माझ्छौँ, दाँत किन माझिरहेका छौँ त्यसलाई बुझ्न जरुरी छ। कस्तो पेस्ट हामीले प्रयोग गरिरहेका छौँ, होइन? कस्तो किसिमले हाम्रो दाँतलाई बचायो। आज दाँतलाई माझ्ने क्रममा भोलि दाँतै उखेलेर फाल्नुपर्ने भइरहेछ, होइन? किन भएको छ त यस्तो भयानक भन्ने बारेमा तपाईँ हामीले रिसर्च गरेर, अनुसन्धान गरेर किन खाने त, भातै खायो हुन्थ्यो, किन मसिनो चामल खाने, मोटो चामल खायो हुन्थ्यो, होइन? हरेक चिजहरूमा किन छ त, यसले हामीलाई के फाइदा गर्छ भनेर एकचोटि बुझेर सिकेर मात्रै हामीले प्रयोग गर्न जरुरी छ। त्यसकारण तपाईँहरूले बुझ्नुहुनेछ भन्ने मलाई लागिरहेछ। अब तपाईँलाई चाहिएको चिजहरू कहाँ पाउने, के गर्ने भन्ने पनि तपाईँहरूकै घर आँगनमा पाउँछ, तपाईँहरूको घर घरमा आइसकेको छ। बुझ्नुहोस्, खोज्नुहोस्, खोजेपछि सबै पाउनुहुन्छ। नखोजेर हामीलाई चाहिँ अब रोगै लाग्ने भयो, कोरोना लाग्ने भयो भनेर तनावमा बसेर, भित्रै बसेर थन्किरहनु भयो भने उपाय चाहिँ भेटिनेवाला छैन। खोजेपछि उपाय पाइन्छ। समस्यासँगै समाधान पनि आएको छ। अब प्रकृतिमा फर्किनुपर्छ, प्रकृतिमा उत्पादन भएका बहुमूल्य जडीबुटीकै प्रयोग गर्नुपर्छ। वैज्ञानिकहरूले रिसर्च गरिसक्नु भएको छ। तपाईँ हामीले तयार गरिदिएको सिधा खाने मात्रै हो, अरू केही छैन। अनावश्यक रूपमा मासुमा खर्च गर्ने, अनावश्यक चाहिँ तपाईँहरूको केमिकल विषादीहरूमा खर्च गर्ने खर्चलाई मात्रै बचाएर भोलि बिहान ठुलो बहुमूल्य औषधि उपचार खर्च, होइन? हस्पिटलमा गइसकेपछि हामीले कति पैसा लाग्छ भनेर हेर्दैनौँ, स्वास्थ्य बचाइदिनुहोस् जति पनि दिन्छौँ भनेर हामी लाग्छौँ। हो, त्यति बेला त्यो पैसाले कुनै पनि काम गर्दैन। र हस्पिटलै जानु नपरोस्, पहिले नै हामीले बचत गर्नुभन्दा पहिला स्वास्थ्य बचाउँ।
केही पर्सेन्ट तपाईँले 50 रुपियाँ कमाउनुहुन्छ भने 25 रुपियाँ बचत गर्नुहोस्। 25 रुपियाँको आफ्नो स्वास्थ्यलाई फाइदा गर्ने चिजहरू, सही वस्तुहरूको उपयोग गर्नुहोस्, अनि मात्रै हामी स्वस्थ रहन्छौँ। स्वास्थ्यभन्दा ठुलो केही पनि छैन। अहिलेको अवस्थामा यही गरेर हजुरहरूले माग गर्नुहोस्। यसरी हाम्रा चाहिँ उपलब्धहरू छन्। हामी अहिले बैजनाथ गाउँपालिका वार्ड नम्बर 3 गाबर किसान अर्ग्यानिक सेन्टर हाइवे नजिकै छ, शिवम आयल स्टोरको नजिकै छौँ हामी। तपाईँहरूले हाइवेमा छ, सुर्खेत जाँदा पनि भेट्न सक्नुहुन्छ, नेपालगञ्ज जाँदा पनि भेट्न सक्नुहुन्छ हरेक टाइममा। यसै गरी हाम्रो छिन्चुमा, सुर्खेतमा, बाँकेमा, बर्दियामा, हरेक कुनै पनि जिल्लामा तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। चौरजारी नगरपालिका, रुकुम, सल्यान होइन, हजुरहरूले चाहिँ बर्दिया, कैलाली, कहाँ तपाईँहरूलाई पाइपर्छ, जहाँ तपाईँहरूले चाहनुहुन्छ त्यहीँ तपाईँकै घर आँगनमा हामीले ल्याइ पुर्याइसकेका छौँ, यो सेवा दिइसकेका छौँ। त्यसकारण तपाईँहरू यसरी चाहिँ अघि बढ्नुभयो र सम्पर्क गर्नुभयो भने पाउनुहुन्छ भन्दै आजलाई यतिमै छुट्टिन्छु। हवस्, नमस्कार।